समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया। कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
किन यति धेरै परीक्षा लिन्छौ? के कमी भयो मेरो भक्तिमा? सधैँ चोट पीडा मात्रै किन दिन्छौ?
र बिरामीको अवस्था हेर्दा चाहिँ अलिक क्रिटिकलै छ।
भनिस् रे, फेरि भन् त।
तपाईँले रात दाइको बहिनीलाई जबरजस्ती गर्न खोजेका हामीलाई थाहा छैन र?
अहिले चाहिँ औषधि मिल्दैन, पहिला पे गर्नु त्यसपछि औषधि लिएर जाने। यहाँको नियम अनुसार हुन्छ। मेरो पनि साउ छ, मलाई पनि बिल देखाउनु पर्ने हुन्छ कि।
अरू सबै कुरा सहन सक्छ, तर जुनीको कुरा अहँ सहन सक्दैन।
गल्ती गरेर कुटेको भए पनि ठिक छ भन्नु, अब बिना गल्ती हेर्नुहोस् त मेरो हालत।
हेलो मुने, मुने, माया दिदी के भयो? मुने सङ्कटमा छ जस्तो छ, म घर आउँछु है।
आमा, औषधि किन्नको लागि पैसा नै पुगेन। त्यो घरमा पैसा छ नि, अस्ति बिहेको लागि भनेर ल्याएको हो, त्यो पैसा गएर लिएर आउनुहोस् न है।
राज, खै त औषधि?
औषधि ल्याउनलाई पैसा नै पुगेन, आमालाई घरबाट लिएर आउनु भनेको छु।
कति लाग्ने रहेछ?
ठुली आमा, म जीवनी बोलेको। आमा, मलाई अलिकति पैसा चाहिएको थियो, तपाईँसँग छ होला?
म बुढी मान्छेसँग कहाँबाट पैसा हुन्थ्यो र बाबु? छैन बाबु, छैन।
दिदी तपाईँ त
मलाई घरबाट निकालेर दलित भित्राएर आनन्दले बसुला भनिथिस् हैन? तेरो सपना त्यत्तिकै पुरा हुन दिएर म कसरी जान सक्छु? त भित्रिनुभन्दा पहिला मैले सम्हालेको घर हो यो। यो घरमा अनिष्ट हुन कसरी दिन सक्छु म?
दिदी तपाईँ जानुभयो भनेर एकदमै पिर लागेको थियो, आउनुभयो खुसी लाग्यो, तर अहिले विवाद गर्ने समय छैन। मुने कहाँ छे?
मुने मामा घर गई, तेरो माइती घर। यहाँ राम्रो हुने छाँटकाट नदेखेपछि उसलाई मामा घर पठाइदिएको हो।
मतलब?
मतलब म भन्छु।
तपाईँ?
हो म। किन मलाई यहाँ देखेर अचम्म लाग्यो?
होइन, तपाईँ त उता दाई।
के दाई? कता? के? माया, म घरमा नहुँदा तैँले धेरै मनोमानी गरिस्, एउटा दलितलाई भित्र्याउन हर प्रयास गरिस्, एउटी दलित भित्र्याउन हर सम्भव प्रयास गरिस् होइन? माया, मेरो कुलको बारेमा त सोचिनस् सोचिनस्, उल्टै मेरी दिदीको अपमान गरेर घरबाट निकालिस् होइन?
दिदीलाई मैले यो घरबाट निकालेको होइन, दिदी आफै यो घरबाट निस्केर जानुभएको हो।
राम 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 राम, झुट बोल्न पनि कति सके कि माया? तिम्रो आमा छोरा मिलेर अन्याय अत्याचार गरेर मलाई यो घरबाट निकालेको होइन?
दिदी किन यहाँ झगडाको आगो सल्काउँदै हुनुहुन्छ?
झगडाको आगो सल्काउने होइन, डढेलो लगाउने बेला भइसकेको रहेछ। माया, तैँले धेरै अपमान गरिसकेकी रहेछस् मेरी दिदीको। तँलाई कसले अधिकार दियो मेरी दिदीको अपमान गर्ने?
मैले अपमान गरेकी छैन, म दिदीलाई सधैँ सम्मान गर्छु। उहाँले राजको खुसी खोज्न खोज्दा मैले रोकेकी मात्र हुँ, बाँकी केही गरेकी पनि छैन र भनेकी पनि छैन।
राजको खुसी? कस्तो खुसी? के खुसी? कुल नाश गर्ने खुसी कि समाजको तिरस्कार भोग्नु पर्ने खुसी? कस्तो खुसी, कस्तो खुसी माया, कस्तो खुसी? सधैँ छोराको गलत निर्णय स्वीकारेर तैँले राजलाई बिगारिस् माया। उसलाई दलित भित्राउन लाग्दा तैँले रोकेको भए आज यो दिन आउँथेन। तर त माया सबैलाई व्यवस्था गरेर आफ्नो मनमानी गर्न अगाडि बढिस्। नतिजा आज हाम्रो घरमा सङ्कट भए अरू केही पनि आएको छैन।
तपाईँ पनि चाहनुहुन्थ्यो होइन राज र जुने एक हुन् भनेर? त्यसैले तपाईँ पनि त जानुभएको थियो जुनेको घरमा कुरा गर्न, त्यो कुरा चाहिँ बिर्सिनु भयो?
तिमीहरूका आमा छोराले मलाई बाध्य बनाएका थियौ, तर मैले छेडभरका लागि होस गुमाए पनि तुरुन्त होसमा आएँ। जाना जाना आफ्नो अपमान र घर परिवारको बदनाम गर्ने काम मबाट कदापि हुन सक्दैन।
भाइ, त तैँले यो मायाको उड्न लागेको पखेटा पहिले नै काट्नु पर्थ्यो, तर तैँले यसलाई उड्न दिस्। अब भोग नतिजा।
दिदी, त्यति बेला नकाटे त के भयो, अब उडिराखेको बेला काटिदिन्छु अनि एकै पटक माथिबाट तल बजारिन्छ यो।
तपाईँलाई थाहा छ जुने अहिले जीवन र मृत्युसँग लडिरहेकी छे, त्यसैले उसलाई हामीले बचाउनु पर्छ। पैसाको अभावमा उपचार नपाएर ज्यान पनि जान सक्छ जुनेको। त्यसैले म घरमा भएको पैसा लिएर जान्छु। राज पनि पैसाकै लागि भौतारिएको छ, औषधि पनि किन्न पाएको छैन। म पैसा लिन आएको, लिएर जान्छु।
त जसलाई बचाउन चाहँदैछस् नि त्यसलाई त्यो अवस्थामा पुर्याउने को थाहा छ तँलाई? म। यो सब मैले गरेको माया। तैँले दिदीलाई यहाँबाट पठाइस्, म आउँदै थिएँ, बाटोमा मैले दिदीलाई भेटेँ। दिदी, दिदी, झोला बोकेर कहाँ जानु भयो? दिदी, के भयो? किन रुनु भएको?
तेरी स्वास्नीले मलाई घरबाट निकालिदिए।
दिदी, के भन्नुभएको? किन?
मैले घरको सुख शान्तिको लागि सोचे भनेर।
बुझिनँ नि दिदी, के भन्नुभएको?
अहिले सिन्दुर पोते लिएर त्यही दलितको सिन्धो भर्छु भनेर गएको छ।
त्यो दलित मेरो घरको बुहारी कदापि हुन सक्दिन। त्यसपछि राजलाई कुरेर बसेकी त्यो केटीको मैले टाउको फुटाइदिए, छ्याल्लो प्याल्लो गरिदिए। मेरो घरको सुख शान्तिमा बाधा पुर्याउने त्यो केटीको जिन्दगी मैले समाप्त गरिदिएँ।
छि, तपाईँ यति गिर्नुहुन्छ भनेर त मैले सोचेकी पनि थिइनँ।
म कतिसम्म गिर्न सक्छु तैँले सोचेकी पनि छैनस् नि। अब हेर्दै जा,
म मेरो छोराको खुसी यत्तिकै मर्न दिन्न। उसकी आमा अझै जिउँदैछ।
माया, म यो घर अशुद्ध भएको हेर्न सक्दिनँ। तैँले अब दलित भित्राउने सपना देख्न छोड्दे।
दिदी, तपाईँ त के, भगवान आएर मलाई रोके भने पनि म रोकिन्न।
तेरो लागि भगवान पनि म हुँ, राक्षस पनि म हुँ। अबबाट तैँले एक कदम पनि यो घरबाट दलितका लागि पाइला चालिस् भने तेरो यी दुख्दा काटिदिन्छु र सधैँको लागि नहिँड्न सक्ने बनाइदिन्छु। अहिलेसम्म त तैँले मेरो धम्की मात्र सुनेकी छस्, आज तैँले मेरो बोली पनि पुरा भएको देख्नेछस्।
एकपटक राजको पीडालाई सम्झिनुहोस्, कसरी जुने बिना आफूले आफूलाई सकाउन खोजेको थियो, कसरी उसलाई जिउँदै मार्न सक्नुहुन्छ?
छोरो भनेको बाउ आमा इष्टमित्र कुल कुटुम्ब बुझ्ने हुनुपर्छ। जुन छोरोले बाउ आमाको मान मर्यादा इज्जत ख्याल गर्दैन त्यो छोरो छोरो होइन। र राज पनि त्यही कपुत हो जसले बाउ आमाको खुसी भन्दा त्यो दलितको साथ प्यारो ठान्यो। यस्ता छोरा जन्मेर घरको सुख शान्ति भङ्ग हुन्छ भन्ने थाहा भइदिएको भए जन्मदै घाँटी न्याकेर मारिदिन्थे।
कति कठोर तपाईँको मन, कसरी आफ्नो छोराको बारेमा यस्तो बोल्न सक्नुहुन्छ? त्यो छोरो जसले आफ्नो सिद्धान्त अनि आदर्शबाट कहिल्यै पछि हट्न जानेन, त्यही छोरोलाई तपाईँ यस्तो भन्नुहुन्छ? हेर्नुहोस्, एकपटक मात्रै छोराको मनलाई बुझ्ने कोसिस गर्नुहोस्।
हेर है रवि, तँलाई यसले भड्काउँदैछ, यसको भड्काइमा नआइज।
दिदी, बरु म खरानी धसेर जोगी बन्छु, तर यो मायाको कुरामा आउँदिनँ र आफ्नो सोच पनि परिवर्तन गर्दिनँ।
ठिक भनिस् मेरो भाइ।
सुन्नु न, बिन्ती, यो कुरा बुझिदिनु। राज जुने बिना मर्छ।
मरे मर्छ, यदि त्यो केटीका लागि बाबुआमा त्याग्छ भने मरे मरोस् मरोस्।
किन तपाईँ झन् अबुझ हुनुभएको?
म अबुझ भने अबुझै सही, मलाई बुझ्नु पनि छैन।
के गलखत्ती गरेर बसिरा, भित्र लगेर खुर्क्क थुन्दे।
ल आइज आइज।
मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया बिनाको माया हो, माया माया, कोही छैन दायाँ बायाँ, मात्र माया। कोही छैन दायाँ बायाँ, मात्र माया।
शिव दाई, तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो।
कस्तो सहयोग भन्न जीवने?
जुनियालाई गम्भीर चोट लागेर अस्पतालमा भर्ना गरेको छ। उपचार गर्न पैसा नभएर साह्रै तनाव भयो। अलिकति पैसा सापट दिनुहोस् न दाइ।
घरकी स्वास्नीको उपचार गराउँदा गराउँदा कङ्गाल भइसकेँ भाइ म, कहाँबाट पैसा हुनु?
दाइ, साह्रै आपत परेर भनेको हो तपाईँलाई।
आपत पऱ्यो भनेर पैसा रुखमा छैन टिपेर दिनलाई। आफू त माग्ने छु, माग्ने माथि थाङ्ने नभन्न। भए त दिनुहुन्थ्यो नि, छैन के गर्ने?
तपाईँहरूले अहिलेसम्म औषधि ल्याउनु भएन?
औषधिको व्यवस्था हुँदैछ डाक्टर साहब।
छिटो गर्नुहोस्, बिरामीको अवस्था झन्झन जटिल हुँदै गइरहेको छ।
हस्। जुनी आमा, म गएर पैसा लिएर आउँछु, तपाईँ जुनीको ख्याल गर्दै गर्नु है।
जुने, जुने।
मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया हो तिमी, माया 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 नै माया, कोही छैन दायाँ बायाँ, मात्र तिमी माया। कोही छैन दायाँ बायाँ, मात्र तिमी।
नमस्ते म्याम।
नमस्ते।
म्याम, कहाँ हुनुहुन्थ्यो यतिका समयसम्म?
एउटा मिसनको लागि सहर गएको थियो। अनि राज, जुनेलाई कस्तो छ?
जुनेको बारेमा तपाईँलाई थाहा छ म्याम?
त्यही मिसनको लागि म यहाँ आएको। भन राज, के भएको थियो, कसरी भयो यो?
म र जुने बिहे गर्न लागेका थियौँ, त्यसपछि अहिले बिचारी जुनी जीवन र मृत्युसँग लडिरहेकी छी।
को हुनसक्छ त्यो अपराधी? तिमीलाई के लाग्छ?
मैले त्यो सूर्यमाथि शङ्का गरेर त्यसलाई
तैँले मेरो जुनीलाई मार्ने प्रयास गरिस् होइन, आज त म तँलाई नमारी छोड्दिनँ।
तर खोइ म्याम, के हो के हो, म त केही सोच्नै सकिरहेको छैन।
राज, अब म आएँ, म हेर्छु यो केस।
हुन्छ म्याम, अपराधी जो कोही होस् त्यसले सजाय पाउनै पर्छ। अहिले चाहिँ म घर जान लागेको, जान्छु ल। ढोका त लगाएको छ, कहाँ जानुभएछ? आमा, मुने।
बाबु,
बाबु, बाबु,
ढोका खोल्न हतार नगर।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई।
आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
नमस्कार। टेली चलचित्र माया यहाँहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यदि कथामा केही सुधार ल्याउनु पर्नेछ, हामीले केही गर्नुपर्नेछ भने सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहोला। मायालाई तपाईँहरूको माया, साथ, सपोर्ट अनि आशीर्वादको खाँचो छ। आगामी दिनहरूमा पनि यसै गरी हरेक बुधबार बेलुका 8 बजे हामी तपाईँहरूलाई माया टेली चलचित्र लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोला अनि मायालाई माया गरिदिनुहोला है।